पछिल्लो 24 घण्टामा अक्सिजन प्लान्ट खरिद गर्न व्यवसायी चौधरीले दिए 20 लाख। धनगढीका व्यवसायी सञ्जय चौधरीले अक्सिजन प्लान्ट खरिद गर्नका लागि 20 लाख रुपियाँ सहयोग गरेका छन्। चौधरीले अक्सिजन प्लान्ट र अक्सिजन सिलिण्डर खरिदका लागि धनगढी उपमहानगरपालिकाले खडा गरेको मेहेर कल्याणकारी कोषमा 20 लाख रुपियाँ जम्मा गरेका हुन्। धनगढी उपमहानगरपालिका मेयर नृपबहादुर ओडले चौधरीले अक्सिजन प्लान्ट खरिदका लागि उक्त रकम सहयोग गरेको जानकारी दिए। उपमहानगरपालिकाले खडा गरेको कोषमा रकम जम्मा हुने क्रम जारी रहेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। कोरोना भाइरसबाट 144 जनाको मृत्यु, 7368 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 144 जनाको मृत्यु भएको छ। त्यस्तै 7368 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 19,529 PCR परीक्षणमा 7,126 र 344 एन्टिजन परीक्षणमा 42 जनामा संक्रमण पुष्टि भएको हो। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाई नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसैगरी आउनुहोस् लागौं अब अर्को खबरतर्फ। यसैगरी कुन कुन जिल्लामा लकडाउन खुल्दैछ जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। वीरगञ्जमा कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। वीरगञ्जको नारायणी अस्पतालमा 4 जना, नारायणी वयोद्धा अस्पताल, वीरगञ्ज हेल्थ केयर हस्पिटल र गण्डक अस्पतालमा एक एक जनाको मृत्यु भएको हो। मृतकमध्ये पर्साका 4 जना र बाराका 3 जना छन्। नारायणी अस्पतालमा वीरगञ्ज 11मा बस्ने 44 वर्षीय पुरुष, 12 छाती पिराका 60 वर्षीय पुरुष, बाजुराको जितपुर उपनगरपालिकाका 2का 33 वर्षीय पुरुष र वीरगञ्ज महानगरपालिका 13 राधेमाईका 40 वर्षीय महिलाको मृत्यु भएको हो। यस्तै गरी नारायणी वयोद्धा अस्पतालमा वीरगञ्ज 1का 48 वर्षीय पुरुष, वीरगञ्ज हेल्थ केयर अस्पतालमा वीरगञ्ज 10 की 68 वर्षीय महिला र गण्डक अस्पतालमा बाराको सुवर्ण गाउँपालिकामा 6 धर्मपुरका 40 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालले जनाएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा संकल्पित छौं प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू कम्युनिस्ट आन्दोलनमा एकीकृत गर्ने अभियानमा दृढ संकल्पित रहेको बताएका छन्। सोमबार मदन आश्रित स्मृति दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले जनताको बहुदलीय जनवादको रक्षा गर्दै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा लाग्ने अठोट व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले नेपाल राष्ट्र तथा नेपाली जनताको लागि भण्डारीले पुर्याएको योगदानहरू दूरगामी महत्त्वको र अतुलनीय रहेको बताएका छन्। ओलीले 3 वर्ष अघि नेकपा माओवादी केन्द्रसँगको एकता पनि भण्डारीले देखेको एकीकृत कम्युनिस्ट आन्दोलनको सपना पूरा गर्ने एउटा प्रयास रहेको बताएका छन्। तर कतिपय नेताहरूको विभाजकारी एवं स्थिर र अवसरवादी सोचका कारण यो पूरा नभएको उनले जारी गरेका विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री ओलीले अधिकारहरूको प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको सुनिश्चितता भएको समाज निर्माण गर्दै राष्ट्रियताको सम्वर्धन र राष्ट्रहितको रक्षाको लागि अविचलित रूपमा क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरेका छन्। 2050 साल जेठ 3 गते चितवनको नारायणगढ मुगलिन सडक अन्तर्गत दासढुङ्गामा भएको जीप दुर्घटनामा मारिएका तत्कालीन पार्टी महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृतिमा हरेक जेठ 3 गते यो दिवस मनाउने गरिन्छ। मदन आश्रित स्मृति दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै एमाले नेता माधव नेपालले दासढुङ्गा घटनाको सत्य तथ्य पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। माओवादी केन्द्र कस्तो बनाउने प्रचण्डले मागे सुझाव। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पुनर्संरचनाको संकेत गरेका छन्। आइतबार उनले आफ्नो फेसबुक जेफ मार्फत आगामी दिनमा पार्टीको राजनीतिक एवं संगठनात्मक संरचनालाई समेत नयाँ ढंगले अघि बढाउने सोच बनाएको बताएका हुन्।
उनले पार्टी कस्तो बनाउने भन्ने बारेमा इमेल मार्फत सुझाव दिन आग्रह समेत गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रद्वारा आगामी दिनका लागि विचार, राजनीतिक संगठनात्मक संरचना, घाइते, अपाङ्ग एवं शहीद परिवार लगायत नेता कार्यकर्ताको आचरण पनि व्यवस्थापन र जिम्मेवारीको बारेमा नयाँ ढङ्गले अगाडि बढाउने सोच राखेकाले उचित राय सल्लाह सुझावको अपेक्षा गरिएको छ। माओवादी केन्द्रको कस्तो बनाउने भन्ने बारेमा सुझाव दिनको लागि communist@gmail.com मा आफ्नो धारणा पठाउन सकिने प्रचण्डले जानकारी दिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। दास ढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन माधव नेपालको आग्रह। नेकपा एमालेका नेता माधव कुमार नेपालले दास ढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 28औं स्मृति दिवसको अवसरमा नेता नेपालले एक विज्ञप्ति जारी गर्दै आग्रह गरेका हुन्। 2050 साल जेठ 3 गते चितवनको नारायणगढ मुगलिन सडक अन्तर्गत दासढुङ्गा भएको जीप दुर्घटनामा मदन आश्रित मारिएका हुन्। उनीहरूको योगदानको स्मरण गर्दै नेता नेपालले भनेका छन्, जननेता कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा दुखद निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन। घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनुले यस घटनालाई झनै रहस्यमय बनाएको छ। त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। नेकपा एमाले विधि, सिद्धान्त, नीति र आदर्श अनुरूप पार्टी र सरकारलाई अघि बढाउन सके मात्रै मदन आश्रितले देखेका सपना साकार हुने नेपालको भनाइ छ। देशको संविधान र पार्टीको विधानको सम्मान गर्दै विगतका गल्तीहरूलाई सच्याएर हिँड्ने प्रणय गरेमा मात्र मदन आश्रितप्रति सच्चा श्रद्धाञ्जली हुने नेपालको भनाइ छ। दासढुङ्गा काण्डलाई रहस्यमय भन्ने गरिन्छ। घटना यता पटक पटक सरकारमा पुग्दा पनि सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै एमालेको आलोचना हुने गरेको छ। यसैगरी आउनु सब भक्तपुरमा जेठ 6 देखि यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। भक्तपुरमा जेठ 6 देखि भेरोसेलको दोस्रो डोज 10वटा खोप केन्द्र तय गरिएको छ। भक्तपुर नगरपालिकाले जेठ 6 गतेदेखि चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाउन दिने भएको छ। वैशाख 4 गतेदेखि वैशाख 26 गतेसम्म पहिलो मात्रामा खोप लगाएका 18 वर्षदेखि 39 वर्ष उमेरसम्मका व्यक्तिलाई जेठ 17 गतेसम्म चरणबद्ध रूपमा खोप लगाइने भक्तपुर नगरपालिकाले जनाएको छ। खोप लगाउनको लागि नगरपालिकाले नगरपालिकाको 10वटै वडामा खोप केन्द्र तय गरेको छ। तोकिएको मितिमा खोप केन्द्रमा गएर खोप लगाउन नभ्याएकाहरूलाई जेठ 28 गते र 29 गते भक्तपुर नगरपालिकाको कार्यालय पछाडि कमल विनायक बक्सिङ हलमा जेठ 17 र 28 गते खोप लगाउने तयारी रहेको भक्तपुर नगरपालिकाले जनाएको छ। नगरपालिकाले कोभिड-19 को लक्षण देखिएको र कोरोना पुष्टि भएको 30 दिनदेखि नपुगेकाहरू खोप लगाउन नआउन आग्रह गरेको छ। एउटा वडाका मान्छे अर्कोमा र आफ्नो तालिका भन्दा अघिपछि खोप लगाउन नआउन पनि नगरपालिकाले आग्रह गरेको छ। खोप केन्द्र र खोप लगाउने तालिकाको सूची पुरा पढ्नुहोला। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। जेठ 2 मा फर्किने सहमति कार्यान्वयन गर्न एमालेमा बन्यो कार्यदल। सत्तारूढ नेकपा एमालेमा 2074 जेठ 2 मा फर्किने सहमति कार्यान्वयनका लागि कार्यदल बनेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आइतबार भएको भेटले दुवै पक्षका 5-5 नेता रहेको कार्यदल बनाएको छ। कार्यदलमा अध्यक्ष ओली पक्षको तर्फबाट सुभाष नेवाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप ग्यावली, शङ्कर पोखरेल र विष्णु रिमाल छन् भने माधव नेपाल पक्षको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त छन्। कार्यदल गठनको जानकारी दिँदै वरिष्ठ नेता नेपालले सञ्चारकर्मीहरूसँग भने जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू सबै कुरा टुङ्गो लगाउनका लागि वार्ता टोली बनाएको छ। मैले 3 दिन भनेको छु, अलि समय बढाउँ भन्ने भएको छ। यसअघि 31 वैशाखमा भएको छलफलमा जेठ 2 माओवादी केन्द्रसँग पार्टी एकता गर्नु अघिको अवस्थामा फर्किने सहमति भएको थियो। कार्यदलले माओवादी केन्द्रबाट आएका नेताहरूदेखि 2 जेठमा फर्किने काम हुने एमालेको संरचना र त्यसको नेतृत्वबारे निर्णय गर्नेछ। नेपाल समूहले एमाले बिउताउने सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार 2 जेठ 2074 अगाडिकै एमाले पार्टी संरचना, विधान र नेतृत्व कायम हुनुपर्ने अडान लिँदै आएको थियो। तर 5 पुसमा संसद विघटन गरेपछि साबिकको नेकपालाई आफूलाई साथ दिएका माओवादी तर्फका नेताहरूलाई छुट्टै संरचना बनाएका ओली त्यसलाई भत्काउन चाहँदैनन्। नेपाल समूहका नेताहरूलाई कारबाही गरेका ओलीले गएको 10 वैशाखमा मात्रै माओवादी छाडेका नेताहरूलाई समेट्दै नेपाल समूहविहीन स्थायी कमिटी गठन गरेका थिए। बिहिबार मात्र 4 नेताको निलम्बन फिर्ता लिएका एमाले अध्यक्ष ओलीले 2 जेठमा फर्किँदा 5 पुस यता आफूले बनाएका सबै कमिटी विघटन गर्न तयार गर्नुपर्छ। माधव नेपाल समूहले पनि 4-5 चैतमा राष्ट्रिय कार्यकर्ता भेला गरेर जनसङ्गठनदेखि भूगोलमा समेत समानान्तर सङ्गठन बनाएका छन्। 2 जेठमा फर्किँदा यो पनि खारेज हुन्छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। खोइ चिनिया सिलिण्डर सांसदले लगे। चीन सरकारले अनुदानमा दिएको 400 अक्सिजन सिलिण्डर काठमाडौँ आइपुगेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य समन्वयन महाशाखाले 23वटा अस्पतालमा भाग लग्यो। तर अधिकांश अस्पतालले विभागले तोकेअनुसार चिनिया सिलिण्डर नपाएको भेटिएको छ। 28 वैशाखमा स्वास्थ्य सेवा महाशाखाले विभागलाई पठाएको पत्र अनुसार त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज र 50वटा सिलिण्डर तोकिएको छ। तर अस्पतालमा कोभिड कोफल पर्सनल सन्त कुमार दासका अनुसार 40वटा मात्र सिलिण्डर आएको छ। चिनिया सिलिण्डर कति पायो अस्पतालले भन्ने प्रश्नमा उनले भने, हामीलाई 40वटा कोटा तोकिएको रहेछ, तर हामीले 40वटा मात्र पायौँ, अरूतिर पनि वितरण गर्नुपर्ने भयो, बाँकी पछि दिन्छौँ भन्नुभएको छ। वीर अस्पतालको अवस्था पनि फरक छैन। अक्सिजन अभावमा बेड थप्न नसकिरहेको वीरले 40वटा कोटा पाएको थियो, तर 24वटा मात्र पाएको छ। ट्रमा सेन्टरका लागि 24वटा दिने भनेर जानकारी दिएपछि अझै पनि त्यहाँ पुगेको छैन। अधिकांश अस्पताललाई दिएको भनिएका केही सिलिन्डरहरू पनि भरेर दिने भन्दै सीसीएमसीले नै राखेको छ। निजामती अस्पतालले 44वटा मध्ये 30वटा मात्र पाएको छ। अस्पतालका सूचना अधिकृत डाक्टर सुनबाबु मराठा भन्छन्, हामीले 30वटा सिलिन्डर पाएका छौँ। 9वटा अक्सिजन कन्सन्ट्रेट पनि आएकोले व्यवस्थापन भएको छ, बाँकी पछि दिन्छौँ भन्नुभएको छ। सशस्त्र प्रहरीको एपीएफ अस्पताल, Kirtipur Ayurveda research centre, Kathmandu medical college लगायतका अधिकांश अस्पतालमा स्वास्थ्य सेवा महाशाखाले तोके अनुसार चिनिया सिलिन्डर पुगेको छैन। एपीएफले 24वटा मध्ये 20वटा, आयुर्वेद 20 मध्ये 24वटा, एमएफसीले 20 मध्ये 10वटा मात्र सिलिन्डर पाएको छ। त्यसो भए कहाँ गए त चीन सरकारले अनुदान दिएका अक्सिजन सिलिन्डर? त्यसको जवाफ दिन स्वास्थ्य मन्त्रालयका अधिकारी तयार छैनन्, किनकि सत्तारूढ नेकपा एमालेका सांसदहरूले राजनीतिक पहुँचका आधारमा आफ्नो निर्वाचन क्षेत्रमा भएको अस्पताल तथा आइसोलेसन सेन्टरमा ती सिलिन्डर लगेका छन्। दाङमा मात्र एमाले सांसदहरूले 27वटा अक्सिजन सिलिन्डर लगेको पाइएको छ। सांसद साता चौधरी र हिराचन्द्र केसीले 10-10वटा र गङ्गा चौधरी सत्य गौवाले 7वटा चिनिया अनुदानका अक्सिजन सिलिन्डर लगेको पाइएको छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।